So hello guys, welcome to the new video. अनि आज चाहिँ हैन युएफसीको पर्थ कार्ड, अस्ट्रेलियन कार्ड चाहिँ भर्खरै ऱ्यापअप भएको छ। अनि यो फाइट, यो चाहिँ कार्ड चाहिँ बहुत राम्रो थियो, तर हुन्छ नि नेम भ्यालु चाहिँ कतै पनि थिएन कि, एउटा पनि नेम भ्यालुवाला फाइट चाहिँ थिएन हैन। एउटा लास्ट मेन इभेन्ट बाहेक कुनै पनि नेम भ्यालुवाला फाइट थिएन। अनि कार्ड चाहिँ एकदमै राम्रो थियो हैन। धेरै जो फिनिसहरू आइरहेको थियो, यहाँ सबमिसन छ हैन, अनि राउन्ड वान सबमिसन, अनि त्यसपछि यहाँ सबमिसन, तिनवटा सबमिसन मेन कार्डमा छ। अनि एउटा फाइट चाहिँ क्यान्सल भएको थियो त्यो जस्टिन टाफा यो दुइटैले वेट मिस गरेको थियो क्या। अनि त्यसपछि अरू पनि प्रिलिम पनि राम्रो थियो है त, प्रिलिम पनि धेरै जो फिनिस भइरहेको थियो। अनि यो कार्ड चाहिँ कति 6 आउट अफ 10 भने पनि हुन्छ है त। राम्रो राम्रो फाइटहरू थियो, तर हुन्छ नि नेम भ्यालु नभएको भएर नि त्यो अलि चाहिँ हेर्न पनि झ्याउ लाग्ने जस्तो क्या, त्यस्तो जस्तो थियो। अनि अब अहिले चाहिँ कुरा गरौँ भन straight to the main event है त। डोमिनिक रेयस, डोमिनिक रेयसको करियर अब इन्ड भयो भने नि भयो है त। एउटा कमब्याक चाहिँ गरेको थियो होइन, फर्स्टमा यिरी प्रोहास्काको नकआउट, अनि त्यसपछि यान ब्लाहोविचको नकआउट, अनि त्यसपछि अझ एउटा कसले नकआउट हान्थ्यो कि यसलाई होइन। र त तिनवटा नकआउट पछि पनि यो तिनवटा नकआउट आफूले फेरि हान्यो कि होइन। कसलाई हान्न त त्यस्तो राम्रो फाइटरहरूलाई त हानेको होइन, तर गएको पालि चाहिँ एउटा कसलाई हान्यो, एउटा एन्थोनी स्मिथलाई टिक्यो हान्यो होइन। अनि त्यसपछि के अरे निकिता क्राइलोभलाई हानेको थियो कि, त्यो नकआउट चाहिँ बहुत राम्रो थियो होइन यसको करियरको लागि चाहिँ। अनि त्यसपछि अर्को टाइटलतिर जाला भनेको मैले चाहिँ हुन्छ नि बायस्ड भएर चाहिँ मैले डोमिनिक रेयसलाई चाहिँ पिक गरेको थिएँ, किन भन्दाखेरि मलाई मनपर्छ नि त, जोन जोन्सलाई यसले जितेको, अनि मैले त्यही भएर पिक गरेको थिएँ। तर हुन्छ नि कार्लोस उल्बर्गतिर चाहिँ मलाई मेरो अलि स्लाइटली धेरै चाहिँ एज थियो कि हुन्छ नि मनमा के। अनि डोमिनिक रेयस चाहिँ अब यो फाइटको कुरा गर्दाखेरि चाहिँ होइन स्टार्ट हुन्छ होइन, लिटरली होइन एउटा पन्च पनि थ्रो गरेन कि त्यत्रो फाइट मध्ये नि होइन, एउटा पन्च पनि थ्रो गरेन। जुन बेला थ्रो गर्यो नि त्यो पन्च त्यही बेला चाहिँ नकआउट भयो कि राउन्ड वानको 4 मिनटपछि 4.5 मिनटतिर होइन। त्यत्रोसम्म एउटा पनि हेड स्ट्राइक हुन्छ नि पन्च थ्रो नगर्ने कि, त्यस्तो हेजिटेन्ट भएर लड्यो कि आज चाहिँ। त्यस्तो हेजिटेन्ट होला जस्तो त लाग्दैन तर होइन। अनि कार्लोस उल्बर्ग चाहिँ होइन लिटरली सल्युट के होइन, यस्तो फास्ट के, हल्का रेयस अगाडि आयो भने हल्का पछाडि गइहाल्ने होइन। अनि हेड किकहरू तिनवटा थ्रो गरेका डोमिनिक रेयसले होइन, अनि सबैलाई हुन्छ नि सबैबाट स्लिक आउट गरेको त्यस्तो हुन्छ नि। अब हेड किक हान्यो भने नि हल्का पछाडि गइदिने कि, उत्तिखेर के एकदमै फास्ट थियो कार्लोस उल्बर्ग चाहिँ होइन। अनि मैले प्रिडिक्सन भिडियोमा पनि भनेको थिएँ कार्लोस उल्बर्ग अलिक फास्ट छ भनेर, तर होइन मैले डोमिनिक रेयसलाई चाहिँ हल्का बायस्ड भएर चाहिँ लिएको थिएँ कि। अब हुन्छ नि मलाई अब फ्यान हो नि त म त होइन, यस्तो हुन्छ नि स्पोर्ट्सको फ्यान हो नि त म, यस्तो एनालिस्टहरू यताउता गर्ने होइन कि हुन्छ नि स्पोर्टलाई इन्जोय गर्ने होला नि त। त्यही भएर चाहिँ मलाई हल्का आफूलाई जुन फाइटर मनपर्छ त्यसलाई हल्का हल्का स्लाइटली एज दिँदै कि हल्का मेक सेन्स पनि गर्थ्यो कि। तर हुन्छ नि डोमिनिक रेयस चाहिँ हल्का मोमेन्टममा थियो, तर अनि कार्लोस उल्बर्गको मोमेन्टम चाहिँ खत्रै थियो। 8वटा कि 9वटा फाइटको विन स्ट्रिकमा थियो, अनि 8वटा फाइटको विन स्ट्रिकमा थियो क्या होइन, अहिले 9वटा फाइटको विन स्ट्रिक भयो होइन। अनि इज अब एलेक्स परेरा पछि चाहिँ अब यही चाहिँ हुन्छ होला नम्बर 1 कन्टेन्डर चाहिँ लाइट वेट डिभिजनमा, लाइट हेभी वेट के लाइट वेट भनिन्छ होइन। अनि यो फाइटमा चाहिँ मैले समरी गर्नुपर्दा चाहिँ होइन एकदमै दुइटै एकदमै बोरिङ फाइटर जस्तै लडेको थिएँ होइन, लेग किक मात्रै थ्रो गरेको थिएँ। अनि कार्लोस उल्बर्गले चाहिँ हल्का हल्का हुन्छ नि स्ट्राइकहरू हल्का के भन्छ नि डोमिनिक रेयसलाई एकदमै राम्रो ज्याब हानेको थियो, अनि हल्का हुन्छ नि अलिक पावरफुल वाला ज्याब के। अनि त्यसपछि एकदमै हेजिटेन्ट भएको थियो यो डोमिनिक रेयस चाहिँ पल्लै फाइटको सुरुदेखि चाहिँ, अनि एक दुईवटा ल्यान्ड गरेको थियो। अनि त्यसपछि लास्ट मोमेन्टतिर आउँदाखेरि राउन्ड खतम हुन आउँदाखेरि चाहिँ के गर्यो भन्दाखेरि डोमिनिक रेयस हुन्छ नि अब एउटा पनि स्ट्राइक हाने छैन, अनि स्ट्राइक हान्न गएको, अनि ट्याक्क काउन्टर हानेर एउटा लेफ्टमा यहाँ लेफ्टले यहाँ हान्यो, अनि राइटले यहाँ राइट हुक हानेर चाहिँ ट्याक्क सुताइदियो, अनि फलोअप सर्ट एउटा हान्यो, अनि फाइट चाहिँ स्टप भयो त। अब एकदमै हुन्छ नि ट्रेजिक भयो फ्यानहरूको लागि होइन। अब यस्तै हो, अब एमएमएको स्पोर्टमा यस्तै यस्तै डिभेस्टेटिङ लसहरू देख्न पाइन्छ होइन। आफ्नो पिक हुन्छ नि, पिक भन्दा पनि आफूलाई मन परेको फाइटर हार्दा चाहिँ त्यस्तै त्यस्तै हुन्छ कि। अब यसपछिको चाहिँ होइन, यसपछिको विकमा पनि एलेक्स परेरा छ होइन, त्यस्तै वाला फाइटर होइन। मैले अब एलेक्स परेरालाई चाहिँ चुज गर्छु, तर कसरी भन्नु मैले होइन एकदमै कति 15-20 मिनटको चाहिँ भिडियो बनाउँछु होला, 20 मिनट जतिको चाहिँ भिडियो बनाएर राखिदिन्छु कि मैले। थर्सडे दसैँ छ भने चाहिँ फ्राइडे म यहाँ आउँछु, फ्राइडे सटरडे मर्निङमा चाहिँ एकदमै त्यही बेला भिडियो आउँछ है त। सटरडे मर्निङमा खतरा प्रिडिक्सन होला, प्रिडिक्सन भन्दा पनि मैले के एकदमै एलेक्स परेराले कसरी जित्न सक्छ भनेर त्यो चाहिँ फाइट प्रिडिक्सन भिडियो बनाउँछु, प्रिडिक्सन भन्दा पनि ब्रेकडाउन भिडियो बनाउँछु। अनि त्यो त रहन आज चाहिँ यही थियो है त, कार्लोस उल्बर्ग। अनि त्यसपछि अब तिनवटा लगातार फाइटरको हुन्छ नि मनपर्ने फाइटरहरूको चाहिँ फाइट छ है अहिले त।
डोमिनिक रेयसको आज भयो नि, त्यसपछि एलेक्स परेरा, त्यसपछिको अर्को हप्ता चार्ल्स ओलिभेरा, त्यसपछि अझै एउटा हप्ता चाहिँ राम्रो छैन क्या, राम्रो भन्नु पनि त्यसमा को छ बे त्यो चाहिँ भुल्यो होइन। अनि त्यसपछि अक्टोबरको 22 हो कि कतिमा चाहिँ टम एस्पिनलवाला छ। त्यसपछि लगातार 7वटा हप्ता छ कि युएफसी पनि, युएफसी is getting interesting है त। इयरको इन्डमा चाहिँ जहिले पनि इन्ट्रेस्टिङै हुन्छ। डिसेम्बरमा बाहेक यो वर्ष त डिसेम्बरमा पनि राम्रो हुन्छ, किन भन्दाखेरि भोल्कानोभ्स्कीको फाइट चाहिँ आउँछ है त, मोभ्जर एभलोभसँग हुन्छ होला नि। तर आजको चाहिँ यही थियो है त। Dominick Reyes gets brutally knocked out in round one, end of the round one. अनि हल्का स्याड चाहिँ स्याडै छु। त्यही थियो है त आजको भिडियो चाहिँ होइन। अब यस्तै यस्तै भिडियोहरू युएफसी रिलेटेड, एमएमए रिलेटेडको भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ होइन, अनि कमेन्ट गर्न सक्नुहुन्छ। अब के के गर्ने, अब कार्लोस उल्बर्ग नम्बर वान कन्टेन्डरहरू कसलाई फाइट गर्दाखेरि जित्न सक्छ यताउता भनेर अब जे हुन्छ कमेन्ट गर्नु होला है त, मन लाग्छ भने। यही थियो है त भिडियो है त। सबैलाई धन्यवाद है त, जय नेपाल भिडियो हेरेको thank you ल।